गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी चाहिँ यता सन्चै छौँ कि आरामै छौँ भन्नुहोस् साथीहरू। मलाई चाहिँ टन्सिल भइरहेको छ अनि रिदमलाई पनि ज्वरोहरू आइरहेको छ, उसलाई पनि रुगा लागिरहेको छ। अनि म चाहिँ आज त्यहाँ हटिया जाँदै टमाटरहरू ल्याउनु पर्ने छ अनि रिदमलाई औषधि पनि किनेर झार्नुपर्ने छ। म पनि औषधि झार्नुपर्ने छ मलाई, मेरो लागि पनि टन्सिलको। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। घाम लागिरहेको छ टन्टलापुर। यहाँ चाहिँ साथीहरू दसैँ नआइने, दसैँ आउनु अझै कति 5-6 महिना छ, 6-7 महिना। एक पछि रुने भइदिए के खोल्नु भएको दिदी? के खोजेको? ए दिदीको
मेरो झन् हेर न कस्तो छ।
यस्तो छ साथीहरू मेरो कपाल। बिन्दा दिदीले काटिदिनु भएको। यदि काट्नु पार्लरमा गएको भए 500।
500 लिन्छ।
ओइ तपाईँको खतरा देखेको छ त, मेरो पनि यस्तै देखेको छ।
तपाईँको अलि लामो छ नि त।
यहाँ इन्दिरा दिदीले पनि काटेको छ, सुषमाले पनि काटेको छ, मैले पनि, तिनैजनाले। यता फर्किनु ल। वा ल साथीहरू, इन्दिरा दिदी चाहिँ खाना खानु जानुभयो, म चाहिँ यहाँ पसल पर्खिदिँदैछु। यहाँ आमा पनि जानुहुने अरे, आन्टी पनि, अनि सुषमा पनि तयारी पर्दै। खाने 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 हो, पसल रुङ्नु लगाएपछि त खानु पऱ्यो नि त होइन साथीहरू। ल छिटो गर न यार, ढिलो भइसक्यो। म पर्खिनु कति यहाँ पसल पर्खिनुदेखि लिएर। सुषमा चाहिँ तयारी परिसक्यो, आन्टी पनि तयारी पर्नु हुँदैछ। ल साथीहरू, बल्ल बल्ल आन्टी र सुषमा चाहिँ तयार परेर जाँदैछु। मैले यहाँ घन्टा पर्खेँ, 2 घन्टा चाहिँ पर्खेँ। पेसर, म पनि पेसर नाप्नु पऱ्यो लास्टै। यहाँ
हल्का हल्का रमाइलो गर्दै जाउँ न।
हाम्रो त रातो रातो लुगा भयो रहेछ, सुषमाको चाहिँ सेतै कालो भयो रहेछ, जुत्ता चाहिँ सेतो भयो रहेछ।
नखिच है, यो पाटामा खिचेर त अनुहारै
उसलाई चाहिँ के हुँदो रहेछ फेरि?
नराम्री आउँछ अरे हौ।
के काम छ बजारमा? के काम छ?
टमाटरहरू ल्याउनु पर्ने छ।
ए फिर्ता किन्नुपर्छ।
माथि हेर्नु न पिजेन्सी।
अब हिँड्दै हिँड्दै हिँड्नुपर्छ नि। सुषमा म चाहिँ जाँदा काठमाडौँ हिँड्दै जानुपर्छ, मरिन्छ न। प्लेनमा जा,
विदेश जाँदा नि हिँड्दै जाउँ ल।
अब प्लेनमा जाउँ त प्लेन पनि दुर्घटना भइहाल्छ, गाडी बाइक जाउँ त त्यस्तै,
गाडी नै दुर्घटना।
हिँड्दै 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 जाने।
हाम्रो देवारले सानोमा त्यसै भन्थ्यो अरे, विदेश जाँदाखेरि हिँड्दै हिँड्दै जाने भन्थ्यो अरे। ऐ सास कति बढ्दो रहेछ हौ।
शीतल भयो यहाँ उभिएको त। ऊ त्यहाँ पानी त कस्तो हुरुरुरुरु आयो।
अन्त चाहिँ किन ननिकालेको होला है, त्यस्तै गरिरहनु नि।
त्यसो गरिराख्नु नि है साँच्ची नै। हामी आउँथ्यौँ त त्यहाँ हेर्नु। ए आन्टी, यो त पाकेपछि त म त राति आउने हो बजार आज जस्तै गरेर।
हो।
अलिक उता शीतल शीतल होइन है सुषमा? होइन क्या गरे, हटिया उड्दै उड्दै जाँदैछ रहेछ साथीहरू। अब चाहिँ
12वटालाई 80 रुपियाँ, 6वटालाई 40।
दुईजनाले चाहिँ यहाँ खोला किन्दैछ, मैले चाहिँ किनिनँ, एकछिन किन्नु पर्यो। भुसुरको गर्मी साथीहरू, टमाटर पाके जस्तै पाकिरहेको छन्।
तिम्रो केरा
हामी चाहिँ सरासर माथि हस्पिटल गएर आउँछौँ साथीहरू, अनि म चाहिँ उतो उतो किन्दै किन्दै फर्किन्छौँ। यसो नै बोक्नु है, कसको फोन आउँदैछ? ए
नकिन्नु है, झुप्पा चाहिँ अमिलो नअमिलो हुन्छ।
ए ऊ किनेको पनि नखानु भन्दै थियो अस्ति।
त्यही त, यहाँ आफ्नो चाहिँ घाँटी दुखेर किन्नु भयो भए खाइहालिन्छ अनि।
लु छिटो गरौँ है, नानीहरू पनि छ।
बिहान भनेको
अँ है,
अब गएर एकछिन थकाइ मार्नुपर्छ।
यहाँ मेरो चाहिँ किनमेल छ कति
कस्तो
खानु मन लागेको
एकछिन आराम गर्नु पऱ्यो।
मलाई घाँटी दुखेको र ज्वरोको औषधि दिनु।
छिरो खै रिताको चाहिँ कोला
ठुलो मान्छे।
छिरो त्यो छिर्ने नै हो। देखा मेरो
मेरो
यी
सामान्य नै दिनु, घाँटी दुखेको सामान्य नै
चाहिँ सानो हो यो भगवान्।
त्यो चाहिँ ठुलो खान्छ होला।
दिनु।
सामान्य योतिरदेखि दुखेको र।
सानै त अलिक ठुलो।
कुल्ला नि गर्नुपर्छ।
51मा।
आम्मामा भुजुर आएको चाहिँ 3 केजी बढिसकेँ। आम्मामा म त 3 केजी बढिसकेँ रहेछु साथीहरू।
हिजो 79 भइरहेको थिएँ, 79 भइरहेको थिएँ हिजो।
भुजुर आएपछि 51 केजी छु अहिले।
एक दिनमा त्यति बढ्ने त्यति नै घट्ने भएर
भुजुरको भातले मलाई भाग्दैछ रहेछ नि।
त्यही भएर हामी त एकदम किनेकमा खाएको भयो बजारमा किनेर लान्थ्यो र नि त आइहाल्छ।
सकेपछि बस्नु हुँदैन, पैसा सकिन्छ। झन् पैसा सकिन्छ नि।
जोखिम कति चिर्किरहेको
ए काम सकिएको भने त हो। त्यो यस्तो यहाँ घाउ थियो कि हेन्टी प्लस लाउनु भएको थियो, हेन्टी प्लस झन् निचारेर झन्
हो।
पैसा खोज्नु हुँदैछ।
पलाइदिएछ, पलाए जस्तो छ क्या। यहाँ त
पैसा त गेट खोजी रहेछ आमाको त, चोरी लाग्थ्यो।
र त यता त पहेँलो छ क्या। तपाईँले पनि
रिदम र लगिदिनु पऱ्यो नि म।
अर्कै हुन्छ क्या नानीहरूलाई पालातिर खानेकुराहरूको के अरे त्यो जीवन।
ए तागत दिएर खाना रुच्ने।
टाउको दुखेको
मेरो यस्तो ल्याएको दबाई
मेरो पनि बिमार भनेको टाउकै दुख्छ हौ।
कहिले बढ्दैन मेरो पैसा पनि बढ्दैन, मेरो मासु पनि बढ्दैन, यो मासु बढ्ने औषधि।
कहाँसम्म भइरहेछ। स्वस्थ हुनु यस्तै राम्रो नि।
हामी यहाँ मासु यहाँ घटाउन पारेर काटेर फ्याँक्ने अवस्था आइसकेको
त्यस्तो सानो भएपछि हिँड्न कति सजिलो, बस्न कति सजिलो, हरेक कुरा कपडा नपुगेहरू
ठिक छ अरे साथीहरू, प्रेसर टाउको दुख्छ र कि लो छ कि भनेको।
सेतो सेतो छ नि।
हो त लगाएर खुवाउ त साँच्चैको त। यिनको नानी त्यो खालि त्यो खुवाएर नै छैन।
ए तपाईँले ऊ च्यवनप्रास भन्नुभयो।
अँ हो त भन्न खोजेको के भन्दा कि भने जुत्ता लेखेर लानुपर्छ लो भएर झनै गयो कि अनि प्रेसर हाई गएको भएर मान्छे लो भएर झनै गएर अटोमा हस्पिटल पुगेर अनि डोज घटाइदिएको थियो, भरे फेरि प्रेसर बढाउन थालिहाल्यो।
ए 320 होला यो।
कुन चाहिँ लग्ने यो कि यो?
दुई चम्चा
यो लाने यो कति हो? यहाँ बिचिहालेँ।
370।
370, यो 350
तिमीले खाँदा पनि हुन्छ।
तपाईँको सकेको छ नि मेरो।
मेरो त सकेको छ।
यस्तो बट्टा लगाएको।
दुखाइ कम गर्ने औषधि भनेको हाम्रो बाबुले नपत्तिएर जिप्री गरेर सानो गर्नुभएको थिएन क्या।
हो यति मात्रै। कति हो दिदी? यी लिनुहोस्।
यस्तो प्रेसर उ भइरहेको दुखाइ कम गर्ने औषधि।
एलर्जी आएको हो कि के आएको?
ए ल
छाता बन्द गर।
त्यहाँ डुनोट किनेर लाने कि डुनोट किनेर लाने।
कुन बाटो जानु? चार भन्ज्याङबाट लु हिँड।
चार भन्ज्याङबाट होइन, यहाँबाट यो ऊबाट छिरेर।
ए यताबाट जाउँ न हामी।
तिमी राम्री छौ, केही रुइरी त राम्रो त।
अब मोटाउनु पर्ने के खान्छु म।
खै मटाउनु पर्ने भोचुरा कति महिना भयो।
दिदीको छोरी छोरी नि
अनि
खोजिसकेँ हामीले त, कहाँ जानु भएछ भनेर पो कसको हो भन्दा पो। त्यही त, कोही आउँदैन। जे है हामीले 40मा बोकिदिँदैछ।
के दिने हौ 40 बखाडो।
रिङ्गटा चल्दैछ घाममा पनि। खोइ सुषमा तिम्रो आलु देखाउ त, आलु देखाउ न।
आलु
तिम्रो त आफन्त छ त आलु दिन्छन्।
केरा छ है।
अब असार आएपछि सबैजना आएको। होइन तिमी मात्रै आयो, आमै चाहिँ
राम्रो राम्रो माछी माछी जालैमा
टमाटर 20 रुपियाँ।
काँचो काँचो लानुपर्छ राखेर खाने त। 70 रुपियाँ कि ल। राम्रो राम्रो फेरि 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 हो पालामा किन्छु काँचो काँचो। यो अङ्कलले चाहिँ के किनेको यत्रो यत्रो केटाकेटी लिनु भयो त, यसरी हुन्छ र छोडिराख्छु म।
काँचो काँचो लानुपर्छ कि राखेर खाने त पाक्छ। लगाइदिनु ए बहिनी, काँचो काँचो लगाइदिनु ल, राखेर खाने। राखेर खानु हुने हो। 1 केजी जोगिदिनु ल।
यस्तो गर्मीमा यस्तो बाक्लो पेट लगाएपछि अनि के गर्ने?
बाकुला छ र
राम राम कति तातेको राम राम
टमाटर।
बोल्नु पर्छ।
गर्मी पनि के साह्रो गर्मी हो आमामा। आलु पनि किनेर लिएँ साथीहरू, धेरै किन्नु हुँदैन। सुषमा र ऊ त्यहाँ कसले काँक्रा ल्याउने? सुषमाले? आमाले?
20 रुपियाँ अरे है, के यो एउटाको 20 रुपियाँ? यतापट्टि पनि ल्याइदिइरहेछ।
मान्छे प्लेनमा चढेर मर्दैछ, अनि खाएर मर्नुपर्छ नि।
यो जोगिदिनु त बहिनी हो यो।
सुषमा कता गइहाल्यो फेरि यहाँको मान्छे? गर्मीले त। सुषमा र आमा कता जानुभयो?
यो घिराउनु
किन न एउटा लैजाऊ। हामी पनि साथीहरू प्लेनमा गयौँ। कहाँ किन्नुलाई दाजुलाई धम्काउनु भनेको लु भयो।
कहाँ? ए अनि तिमीले किन्यो भने हाम्रो नानीहरू पनि रोएर मरिहाल्छ।
ए ओह्रालो लुगा दिने भए त मरिहाल्छु नि है। नहुने कुरै भइरहेको। रोशनको श्रीमती
आलु किनेको त कान्छी
किनेको, मैले सबै किनिसकेँ त। ल
कसले थियो सोध्नु नि साथी, आलु
त्यही सोचिरहनु हौ आलु न सालु।
मैले त
सस्तो दिइहाल्छ नि उठाएर लगेर
40ले लिएको।
त्यही गर्ने हो।
म
मेहेन्दी लाउने हो।
आजै लगाउनु कस्तो हुन्छ है त? हामीले मेहेन्दी किन्यौँ साथीहरू, सुषमा र मैले।
रातो मेहेन्दी लाउने कपाल चाहिँ बिगारेको भने चाहिँ हुँदैन, कस्तो राम्रो कपाल छ।
होइन कपाल चाहिँ किन बिग्रिन्छ मेहेन्दी लाउँदा?
आलु
नक्कलमा पारेको त हामीले त। हो अरे
यो पसल अब त पाक्ने बोट पनि पाक्ने
घाम पनि के साह्रो हो साथीहरू। आमामामा
झारा लाखा लाखा कि माछा छोडी कि
म त बिहान बिहान कुद्नु पऱ्यो मटा यार।
अटो
कहाँ 50 र 55 बस्नु।
3 केजी बढ्नु भनेको कम त हो त।
उठ न जाउँ डुल्न पर हस्टेल मुनि
तिमी चाहिँ
ल
बिहानको चिसो हावा खाँदै।
ठिक्क छौ है,
तिमी पनि ठिकै छौ, बरु म मोटो छु नि। आमा आमा भन्ने ताली भयो
तिमी चाहिँ ठिक,
हो
आन्टीदेखि आमा।
यत्तिकै ठिक छ तिमी, हामी त नमोटाऊ है अब तिमी।
आयो गएर अब औषधि खाइहाल्छु।
High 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 high
यो घाममा के नाक लाक्रा लुक्लुक पार्दै बोकेको हौ नाति।
यस्तै छ गर्नुहुन्छ।
ल जानु। अब नुहाउनुपर्छ ल, नुहाएर ड्रेसहरू धुनुपर्छ। ओके पल्लो दादा छेउमा बस्छ त। आमामा तिम्रो नानी आलु कति चकचक गर्दै बसिएको नि।
कति गर भन्दा चाहिँ
हो यहाँ टमाटर लिएको छु। छुने ल छुइहाल।
राखेको।
म यो
ए रिदमलाई निमोक्स ल आफै लाग्यो, मैले ल्याइदिएको। यो चाहिँ साथीहरू नानीलाई मैले ल्याइदिएँ खाना नखाएर। कस्तो हुन्छ यो, खोलेर हेरौँ। ल्याइदिनु चाहिँ ल्याइदिएँ, तर यसले के काम गर्ने हो फेरि थाहा पनि भएन। राम्रो भिटामिन भन्छ, के को भिटामिन नजान्नेलाई साग। यो चाहिँ के हो साँच्ची नै? फेरि खाएन भए त पैसा त बिजोग हुने भयो त। चम्चीले त
चम्ची
यस्तो हुने नै। गर त तिम्रो औषधि मिठो छ, सुसम पनि खाऊ त। हात थाहा
दामी भयो,
मिठो
मिठो भयो, भयो,
गुलियो। लु चम्ची नै खाऊ, खाने रहेछ त्यही औषधि त नि भिटामिन। यसो चाटेर खाऊ न। अनि तैँले त भेटिस त यहाँ नजिकमा राख्ने त फेरि है।
अस्ति पनि कति छिटो खाएको त्यता भने खानु भयो। त्यो पानी लगेको थियो त्यो गुट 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 गुट।
यो आलु बाहिरको आलुमा राख राख भाइ। टमाटर चाहिँ
अब यो अनि यो प्लास्टिक,
त्यो प्लास्टिकमै राख्नु कि खनाइस् खनाइस् क
हजुर आमा हेर भन्नु न, हेर भन्नु
नि उँधो कोलाको बोक्रोले भाइ।
मम्मी।
लु खाऊ चुराउँदै।
यतैन
के खाछ अनि दुईजना?
खोइ
के गरेको रिदम त्यसो त्यसो नगर्नु।
यसरी फुकाउनु हुँदैन नि। अन्डा त त्यो टाउकोमा हानेर फुकाल्छ। पुग्दैन।
ए मेरो झोलामा औषधि छ नि खानु पऱ्यो।
ई।
यतिकै भएर राख्नु हो। अँ लुगामा पुस्छ, हात धुनु होइन, पानी छैन। त्यो भाइले खाइहालेपछि यो ड्रममा लगाइराख्नु तल फोहोर टोइलेटहरूमा देखेछस्, चारो दिने अनि चारो दिने। अनि यो झोला पनि त्यहाँ झोला फोहोर फाल्ने देखेछस्, त्यो झारेको छु नि। ल साथीहरू, म चाहिँ बजार भरेर पनि आइसकेँ बजारदेखि। अनि बजारदेखि चाहिँ मैले के के लिएँ तपाईँहरूले देखिहाल्नुभयो। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। आजको लागि बाई बाई।